धर्म संस्कृति र रक्षाको लागि हामी एक हुनु परेको छ। यी दलाल, भ्रष्टाचारी, मानव तस्करी यी नेताहरूलाई हामीले जरैदेखि उखालेर फाल्नुपर्छ।
कारबाही कसले गर्छ? नेपाल प्रहरीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले या कसले गर्छ?
शीर्ष नेता भने नि हामी हौ, कोही शीर्ष नेता चाहिँदैन, जनताको आन्दोलन हो।
केपी ओलीको
नागरिकले प्रयोग गर्न नपाउने यो नागरिकको बाटो होइन,
नागरिकको बाटो होइन।
हेर्नुहोस् आधी बेरी आउँछ, आधी बेरी आउँछ, यो कुरा हेर्नुहोस्। हेर्नुहोस् आधी बेरी आउँछ, आधी बेरी आउँछ, यो कुरा हेर्नुहोस्।
दरबार आएको एउटा व्यवसायी हो, प्रहरी घेरा तोड्ने हो, नसके ज्यान दिएर पनि मर्ने हो।
कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था राष्ट्रपतिको नाममा राज संस्था ल्याउँछ।
त्यसो भए कसरी आउँछ त? आधार के छ?
आधार भनेको पोखरा विमानस्थल बनाउँदाखेरि ठेकेदार हो कि कर्मचारीले एउटैले 10 अरब हिनामिना गरेको रहेछ। अब त्यो एउटा कुरो मात्रै भयो। यो गणतन्त्रवादी नेताहरूले हरेक क्षेत्रमा औषधितिर जानुहोस् यिनकै सेटिङ छ, अनि आएर अन्यतिर जानुहोस् कुलमाललाई निकाले, जलतिर जानुहोस् यिनकै सेटिङ छ। जनतालाई यहाँसम्म होइन, जनतालाई यहाँसम्म भयो, जनता सडकमा आउँदैछ। यो व्यवस्था हामीलाई स्वीकार्य छैन। दलको राष्ट्रपति र दलको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। हामी कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था प्रदेश खारिज गराउँछौँ। 3 करोड जनता सडकमा अब यो सुरुवात हो, ओर्लिन्छ। देउपा र ओलीले यो देश चलाउनै सक्दैन। मेरो भनाइ।
कसरी 3 करोड जनता तल यो सडकमा ओह्राल्नुहुन्छ? तपाईँको हेर्ने हो भने यहाँ 200 जना छैन, अनि व्यवस्था परिवर्तन हुन्छ?
तपाईँले सोध्नुपर्ने तपाईँको कर्तव्य हो। आज मैले तपाईँलाई भनिसकेँ, छोराछोरी पढाएर बाहिरै पठाउने, विदेशबाट 27 खरब ऋण पनि हाम्रै टाउकोमा बोकाउने, हामीले दिएको कर पनि यिनकै छोराछोरी आसेपासेलाई खुवाउने। मैले मात्रै हो र 3 करोड जनतालाई यहाँ ती होइन, यहाँ त्यो होइन, यहाँसम्म गइसकेको छ। सुरुवात भयो, अब सडकमा आउँछ आउँछ। यो वर्षभित्र हामी गणतन्त्र परास्त गर्छौँ। जनताले चुनेको प्रधानमन्त्री संवैधानिक राज संस्था प्रदेश खारिज अवश्य गराउँछौँ। माननीयबाट मन्त्री हुन नपाउने हामी यो व्यवस्था निर्वाचन प्रणाली सुधार्छौँ।
दमन बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। केपी ओली देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो।
राजाले चाहिँ के भन्नुभयो तपाईँ?
लन्च मिटिङमा के
भन्नुभयो भन्नुहोस् त, खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न। के भन्नुभयो राजाले, के भन्नुभयो
लन्च मिटिङमा? के
यो तपाईँ यसलाई ठुलो कुरो लिनु पर्दैन।
जनतालाई बताइदिनुहोस् न, तपाईँ पनि
छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास ठुलो कुरो के छ?
होइन, भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि जनताको लागि।
त्यस्तो केही सन्देश छैन।
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो, तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो,
बताइदिनुहोस् न।
त्यस्तो केही छैन,
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन। त्यसो भए
त्यस्तो चाहिँ अब अहिले त्यस्तो केही छैन भन्छ तपाईँलाई।
केही पनि
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो।
होइन, त्यस्तो होइन, म त जे सत्य बोल्ने मान्छे, त म झुट बोल्दैन। तपाईँ सबैले सोध्नु।
त्यसो भए केही पनि कुरा भएन, लन्च ब्रेक मात्रै भयो, लन्च मात्रै भयो
हुन्छ नि त्यो। तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन।
एउटा कुरा जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खाना मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ नि।
बताइदिनुहोस् न त जनतालाई, के हो प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
15 गते घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ दुःख व्यक्त गरिसकेका छन्, त्यसपछि त्यो भन्नु
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै
त्यो राजाले गराएको होइन, विगतले मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि, त्यो त राजाले गरेको कामै हो सुन्नु, त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
केही पनि भन्नु तपाईँहरू ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामाजिक सञ्जाल हेर्नुहोस्, त्यहीबाट प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टियर ग्यास कहिले हानेछ संसारमा?
तर
त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त्यो हाल्ने। तर मञ्चमा टियर ग्यास नेपालमा पहिलोचोटि हो।
होइन, मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
त्यो त भेटिरहने हाम्रो क्या रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो केही छैन।
आधिकारिक रूपमा के हो भन्ने कुरा त तपाईँहरूले सुन्नुहोस्।
तपाईँहरू राजा ल्याउनकै लागि
हो, हामी राज संस्था ल्याउनकै लागि हामी सडकमा आएको हो।
सडकमा आउनु भएको छ, यो संविधान मान्दैन भन्नुभएको छ, भेटेको कुरा नभेटेको कुरा तपाईँहरूले त भन्न पाउने अधिकार तपाईँहरूसँग छ नि।
यस्तो सुन्नु न, तपाईँहरूले एउटा कुरो कहाँ कसले कहाँ के भेट्यो कसो भेट्यो भन्ने कुरो तपाईँले भेट्ने त्यहाँतिर कुरो गर्नुहोस् न।
बुझ्नुभयो?
तपाईँले राजाको लागि त भेट्ने मात्र हो त, राज संस्थाको लागि त हामी त निरन्तर आन्दोलन गरेर यो व्यवस्था फाल्नको लागि आएको छ, भेट्ने मात्र हो र हामी त लिएर राज संस्था फर्काउँछु, यहाँ यो व्यवस्था खारेज गरेर राज संस्था पुनर्स्थापन गर्छु भनेर हिँडेको लागि भेट्नेको कुरा के गरिरहनु भएको छ तपाईँहरू?
कहिलेसम्म ल्याउनुहुन्छ राजालाई? कहिलेसम्म ल्याउनुहुन्छ?
भेट्नेको मात्रै कुरो हुन्छ?
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ सडक?
हामी त तपाईँहरू यस्तो भेट्नेको कुरो नगर्नुहोस्, राज संस्था पुनर्स्थापन गरेर जान्छ।
कहिले आउनुहुन्छ?
समय आइसक्यो, समय आइसक्यो, समय आइसक्यो। यो आन्दोलन निरन्तर जारी छ। कुनै पनि हालतमा यो व्यवस्था खारेज हुन साथ हामी तुरुन्तै राज संस्थाको पुनर्स्थापन गर्छौँ। यो कुरा हो।
तर मान्यज्यू, आन्दोलनमा त वैशाखको खडेरीले ठ्याक्कै छोएछ नि होइन, सुक्न थाल्यो नि आन्दोलनहरू त देखिँदैन नि मान्छेहरू।
तपाईँ के कुरो गर्नुभएको? आज त 5 जना 10 जना त्यति गिरफ्तारको लागि चाहिँ ल सक्सेस भने नेताहरू मात्रै यहाँ जिम्मेवार नेताहरू मात्रै आउनु भएको छ। तर केन्द्र तहदेखि केन्द्रदेखि वडा तहसम्म त बोलाउनै बाँकी छ। तर जिल्ला तहमा आज 7 गते भनेपछि 9 गते त हाम्रो निर्देशन नै जारी भइसकेको छ, प्रत्येक जिल्लामा कार्यक्रम हुन्छ। त्यसपछि त अब हेर्नुहोस् आधी बेरी आउँछ, आधी बेरी आउँछ, यो कुरा हेर्नुहोस्।
यहाँभन्दा अगाडि नबढ्नु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो। हामी हजुरलाई हार्दिकतापूर्वक अनुरोध गर्छौँ, यहाँभन्दा अगाडि नबढ्नु होला।
राष्ट्र गणतन्त्र मुर्दाबाद,
यहाँभन्दा अगाडि नबढ्नु होला।
गणतन्त्र मुर्दाबाद,
निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि तपाईँ बढ्न पाउनुहुन्न।
तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। त्यसकारण सम्पूर्ण सबैलाई हामी अनुरोध गर्दछौँ कि यो निषेधित क्षेत्रमा कन्फ्रन्टेसनको कुनै पनि सिर्जना नगर्नुहोला। यो ब्यारिकेडमा कन्सर्टिना वायरहरू लगाइएको छ। यो ब्यारिकेडमा लगाइएको कन्सर्टिना वायरहरूले तपाईँलाई चोट लाग्न सक्छ। कृपया कसैले पनि यो ब्यारिकेडमा क्षति पुर्याउने काम नगर्नुहोला र यो तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
नाममा छैन नि यो। किन यो नागरिकले प्रयोग गर्न नपाउने? यो नागरिकको बाटो होइन, नागरिकको बाटो होइन, यो नागरिकको बाटो होइन।
मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँहरू सबैलाई अनुरोध गर्दैछु, कृपया यो ब्यारिकेडमा धक्का दिने काम नगर्नु होला।
अनि यो नागरिकको बाटो होइन, यो केपी ओलीको नाममा दर्ता गरेको छैन।
यहाँभन्दा अगाडि प्रवेश गर्न पाइने छैन, निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुने छैन।
यो केपी ओलीको निजी सम्पत्ति हो।
हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
हाम्रो पनि हामी जान्छौँ। यो के, यो उसको बाउको सम्पत्ति होइन, यो उसको बाउको नाममा दर्ता गरेको छैन। यो सर्वसाधारण
निजीको सम्पत्ति हो र यो देश नेपाल होइन, तपाईँ हाम्रो होइन र? सुन्नु न सर, तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो लागि हुनु पर्यो क्या सर, तपाईँ चाहिँ हाम्रो लागि हुनु पर्यो क्या सर।
गिरफ्तार लिनु पर्दैन, दिन आएको छु।
होइन सर,
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि नआइदिनु होला, निषेधित क्षेत्र प्रवेश नगरिदिनु होला, अन्यथा हामी कानुन अनुसार कारवाही गर्न बाध्य हुनेछौँ।
राजीनामा दे, राजीनामा दे।
अहिले हतार्नु हो, अहिले हतार्नु हो,
पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, क्षेत्रमा नआइदिनु होला।
आनन्दले गर्नु होला, शान्तिपूर्ण माहौललाई शान्तिपूर्ण बनाउनुको लागि सहयोग गरौँ होइन। सिन्डिकेट तोड्ने हो, तर दुईजनाको सहमति हुनु पर्यो नि होइन र?
एकदम शान्ति है, शान्ति है साथी हो। यहाँ कसैले झगडा गर्ने काम अहिले शान्ति मात्रै गरौँ। शान्ति गर्नुहोस्। यो हाम्रो पार्टी त्यो अवस्थाको होइन, शान्तिपूर्वक हामी नारा लगाउँ, बसौँ, शान्ति।
पुलिसलाई हामीले ढुङ्गाले होइन फुल दिएर हामी स्वागत गरौँ। हामी झगडा गर्ने पक्षमा छैनौँ। हाम्रो माग पुरा होस् भनेर हामीले यो भ्रष्ट नेतालाई चाहिँ जसरी हुन्छ परास्त गर्नुपर्छ भनेर हामी सडकमा आएका हौँ। हामी पुलिससँग लड्न आएका होइनौँ। पुलिसले पनि यो सम्झे हुन्छ। पुलिसलाई हामी गुलाबको फुल दिएर स्वागत गर्छौँ भने पुलिसले पनि हामीलाई त्यही अनुसारले स्वागत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
निषेधित घेरा तोड्ने कुरा चाहिँ के हो?
हजुर,
निषेधित घेरा तोड्ने कुरा थियो नि आज।
यो घेरा तोड्ने कुरा चाहिँ हामी चरमबद्ध घेरा तोडिन्छ, तर हामीले आजै तोड्छौँ अहिले तोड्छौँ भन्ने भन्दा पनि हामी चरणबद्ध तोड्छौँ।
तपाईँहरूको शीर्ष स्तरका नेताहरूले त त्यहीँ
हामी वडा वडा वडामा गएर सङ्गठन हाम्रो वडा वडामा तयारी भइरहेछ, त्यहाँबाट एकैचोटि हामीले घेरा तोड्ने यिनीहरूले कल्पनै गर्न सक्दैनन् हामीले घेरा तोड्ने बेलामा।
बारम्बार अनुरोध गरिरहेको छौँ हामीले, क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनु हुने छैन।
हजुर, हुँदैन, त्यस्तो हुँदैन।
टच नगरिदिनु होला, ब्यारिकेड टच नगरिदिनु होला।
अध्यक्षज्यूहरू कहाँ जानुभयो? राजेन्द्र लिङ्गदेनज्यूहरू आएको देखिएन यहाँ।
राजेन्द्र लिङ्गदेलहरू अहिले यहाँ आउनुभयो भने त राजेन्द्र लिङ्गदेलको ठाउँमा हामी छँदैछौँ नि, किन राजेन्द्र लिङ्गदेल आउनु पर्यो?
किन डराएर भागेको उहाँहरू भागेको हो?
राजेन्द्र लिङ्गदेल कोही आउनु पर्दैन, हामी छौँ, हामी पनि एउटा नेता हौँ, हामीले गर्छौँ नि यहाँ नेतृत्व। त्यस कारणले राजेन्द्र लिङ्गदेल अहिले आउनुपर्ने जरुरी छैन। समय आएपछि हाम्रो आदरणीय अध्यक्षज्यू आउनुहुन्छ, तपाईँहरू ढुक्क रहनुहोस्।
सुन्नु, काठमाडौँको मुख्य मुख्य ठाउँमा चाहिँ निषेधित क्षेत्र किन घोषणा गरेको होला प्रहरीले, तपाईँलाई के लाग्छ?
यो चाहिँ भ्रष्ट राज्य चाहिँ सरकार चाहिँ आफू सेफ हुनलाई निषेधित क्षेत्र बनाएको हो। कुनै निषेधित क्षेत्र छैन यहाँ। यो भ्रष्ट सरकारलाई हामीले जसरी भए नि सिताउनुको लागि हामी सडकमा आएका हौँ। त्यही भएर भोलि यिनीहरू कहाँ भाग्ने हो, के गर्ने हो भनेर यिनीहरूले बाटो खोजे हुन्छ। हामी यिनीहरूलाई छोड्ने छैनौँ। चरमबद्ध राप्रपा सडकमा छ, जहिले पनि सडकमै हुन्छ।
यहाँ त शीर्ष नेतृत्व नआएर तपाईँहरूलाई मात्रै उचालेर कार्यकर्ता मात्रै पठाएको जस्तो देखियो नि।
त्यो होइन, गलत हो। शीर्ष नेता भने नि हामी हौ, कोही शीर्ष नेता चाहिँदैन। जनताको आन्दोलन हो। नेता भनेर राजेन्द्र लिङ्गदेल मात्र आएदेखि आन्दोलन हुने, नत्र नहुने होइन। हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ आउनुहुन्न, हामीले बोलायो भने फेरि आउनुहुन्छ, आवश्यक पऱ्यो भने आउनुहुन्छ, नत्र भने उहाँले हामीलाई डिजाइन बनाएर उहाँ आफू अफिसमा बस्नुहुन्छ। कसैलाई यहाँ झगडा गर्न, कुट, पुलिसलाई ढुङ्गा हान, लुटपाट गर भनेर हाम्रो अध्यक्षले कहिले आदेश पनि दिनुहुन्न, दिँदा पनि दिनुहुन्न, हुँदा पनि हुँदैन हामीबाट।
प्रहरीले तपाईँलाई अगाडि जान दिएन नि, अब के गर्नुहुन्छ? पछाडि हट्नुहुन्छ अगाडि बढ्नुहुन्छ?
अब होइन, हामी अगाडि हामी धरपकड गर्न आएन, हामी यहाँ बसेर एउटा सन्देश गर्ने, सन्देश मात्रै, हाम्रो सन्देश मात्रै हो। हाम्रो आस्थाको नेताहरूलाई चाहिँ रिहा गर, यो भ्रष्ट नै उहरूलाई खारिज गर, प्रदेश खारिज गर, हाम्रो हिन्दू राष्ट्र ले भनेर हाम्रो माग हो। हामी यहीँ बसेर कराइरहन्छौँ, हामी कराइरहन्छौँ, सडकमा आइरहन्छौँ, यसै गरिरहन्छौँ,
अझै पनि रिहाई नभए के हुन्छ? यसै गरिरहनुहुन्छ भने तपाईँहरूको त राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा हो नि त।
गर्छौँ, हामी जसरी नै गर्छौँ।
कति समय लाग्छ?
तर समय भनेर तपाईँलाई अहिले हामीले तपाईँलाई त्यो तोक्ने कुरो छैन, समय आउँछ। समय यो दिन भनेर होइन, तपाईँ मिडियाकर्मीहरू सुतिरहेको बेलामा राजा आइसकेका हुन्छ, त्यतिखेर तपाईँहरूलाई अप्ठ्यारो पर्छ, ओहो राजा आइसकेका छन्, हामी त सुतिराखेका छौँ भन्ने हुन्छ।
रातारात।
त्यो सोध्नुहोस्, त्यति हो।
तपाईँहरूको आन्दोलन शान्तिपूर्ण कि अशान्तिपूर्ण?
हाम्रो शान्तिपूर्ण। अशान्ति के गरेछ अहिले? अशान्ति हामीले के गर्दैछौँ? हामी त एकदमै पुलिसहरूलाई नै हात जोडेर, मिडियाकर्मीलाई हात जोडेर, यही मिडिया पनि जम्मै यो डलरमा बिकेका मिडिया छन् कोही कोही यहाँ। त्यस्तो हामीलाई चाहिँ तल पारेन। यही मिडियाहरूले यति नराम्रो काम गरेका छन्। अस्ति एउटा हाम्रो मिडियाको भाइ मर्यो, तर यही मिडियाको कारणले गलत गलत सूचना दिन्छन् यिनीहरूले। मार्ने बेला पुलिसले मार्यो, तर हाम्रो राप्रपाले मार्यो भनेर यस्तो छ। बाटोबाट नि लुट्यो, माओवादी र एमालेको मान्छेले लुटे, तर राप्रपालाई दोष लाग्यो।
होइन, त्यहाँ त्यो
तर यो गलत हो, कहिले पनि त्यस्तो गर्दैन राप्रपाले।
पत्रकार जहाँ जले त्यहाँनिर चाहिँ एकजना राजा रानी अङ्कित टी सर्ट लगाएको तारा राजावादी भन्ने व्यक्ति देखियो नि त त्यहाँ, त्यो आगो लाउँदै गरेको।
सुन्नुहोस्, टी सर्ट लाउँछन्, छातीमा लेख्छन्, हत्केलामा राजा लेख्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर यो त्यो डिजाइन कार चाहिँ तपाईँ अहिले मोबाइलमा पनि तपाईँ पत्रकार र मेरो दुईवटा फोटो टाँसेर ऊ त्यो घर फोर्न गयो भनेर निकाल्छन् अहिले। त्यो कुरा गलत हो। हाम्रा साथीहरू राजा भन्ने, राजावादी भन्ने साथीहरूले काहीँ गलत गरेको छैन, गलत गर्दैन पनि, एकदम ढुक्क हुनुहोस्।
लिएर कारबाही कसले गर्छ? नेपाल प्रहरीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले या कसले गर्छ?
जनताले गर्छ एक दिन, जनताले, नेपाली जनताले एक दिन जसरी भए पनि गर्छ।
ल हेर्नुहोस् त, यसलाई गणतन्त्र भन्छन् दलालहरू, लुटेराहरू। 14 अर्बमा 10 अर्ब लुटेर भागबन्डा गरेर खाने दलालहरूले यो व्यवस्था जोगाउँ भन्छन्। ए दलाल हो, तिमीहरूको व्यवस्थालाई गणतन्त्र हात केपी भट्टाचार्यको नाइके हत्यारा, धर्मप्रसाद ढकाललाई घाँटी रेटेर आएको हत्यारा, आतङ्ककारी, अर्को राष्ट्रघाती सेरे जस्ता अपराधीहरूको सत्तामा पुगेपछि देश र जनताले सुख पाउँछ?
हत्यारा हो।
पाउँदैन। म कुनै पार्टीको झोले भरिरहेन, तर झन्डा बोकेर म राष्ट्र र देशको लागि जहिले पनि मर्न तयार भएर आएको छु।
नेपालको झन्डा हो हाम्रो लागि, मैले बोक्न आवश्यक छैन। नेपालको झन्डा एकजना नेपाली नागरिकले बोकिसकेपछि हामी पनि यसमा सहमत जनाउँछौँ।
भट्टारीले कारवाही कसले गर्छ सोध्नुहोस्, तपाईँले सोध्नुहोस्
हाम्रो पनि दायित्व हो, नेपालको झन्डा हजुरले बोकिसकेपछि नेपालको झन्डा एउटाले बोक्नुपर्छ, दुनियाँले बोके पनि केही फरक पर्नेवाला छैन।
ल भन्नुहोस्,
एकजना नेपाली नागरिकले नेपालको झन्डा बोकिसकेपछि हामी देशमा सहमत छौँ।
कसले कारवाही गर्छ?
जय नेपाल दाइ, thank you.
भट्टारीले कसले कारवाही गर्छ?
हामी त्यस्ता मान्छे हुन दलालीको अन्त्य गरेर छोड्छौँ हामी।
अस्तिको
नेपालीका झन्डा राष्ट्रिय झन्डा नबोकेर दलालीका झन्डा बोक्ने हो, माओका झन्डा बोक्ने हो, लेनिनका झन्डा बोक्ने हो, विदेशी दलालका झन्डा बोक्ने हो।
नेपालको झन्डा एउटा मात्र हुन्छ, विभिन्न प्रत्येक नागरिकले बोक्नुपर्ने
यो त मेरो राष्ट्रियताको पहिचान हो, त्यसकारण म यो बोक्छु।
इसाईको एउटा राजा छ बेलायतमा,
पत्रकार महोदयहरूलाई भन्छु, तपाईँहरू के राष्ट्रियताको
एकबद्ध भएर अगाडि
मुस्लिमको राजा छ साउदीमा, बौद्धको राजा हामीलाई हिन्दू राजा चाहियो, राजसत्ता
पक्षमा नलाएर दलालीका पक्षमा लाग्ने हो? तपाईँ दलालीको धर्मलाई स्वीकार गर्नुहुन्छ?
प्रत्येक देशमा छ राष्ट्र संस्था।
चाहियो।
राष्ट्रियताको पक्षमा आउनुहोस्।
अहिलेको गणतन्त्र
पत्रकार महोदयहरूलाई पनि म भन्छु, तपाईँहरू दलाली बनेर दलालको पक्षबाट खिच्न आउनु भएको छ कि राष्ट्र राष्ट्रियता देश र जनताको पक्षमा आउनु भएको छ?
यो राजा ढल्नु पर्यो। 14 अर्बमा 10 अर्ब भत्ता खाने, अरू अरूले कति कति भत्ता गरेका ल भन्नुहोस् त।
यो कुरा किता पनि क्लियर भएर हामीसित आउनु पर्यो। अब यहाँ आउँदाखेरि यहाँ पत्रकारहरूलाई अब हामी झोले पत्रकारहरूलाई बाइगढ अब चेतना बन्दिदिने।
आज म पनि रोडमा आउनु परेको छु।
झोले पत्रकार बहिष्कार, अब झोले पत्रकार राष्ट्रबाट बहिष्कार।
राजाको निम्ति
पृथ्वीवाद लगाउनु परेको छ। पृथ्वीवादको पक्षमा तपाईँहरूले खोज खोज्नुहोस्, राष्ट्र राष्ट्रियताको पक्षमा खोज खोज्नुहोस्, लेनिन र माओको पक्षमा छोडिदिनुहोस्। दलाल राष्ट्रियवाद के अरे अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने अनि उनीको कलो खाएर नेपाली जनतालाई मार्ने वाद अब चाहिएन। यो देशबाट अवश्य हामी भगाएर छोड्छौँ। यो हेर्नुहोस्, यी धेरै धेरै दिन छैन। अब तपाईँहरू पनि सुध्रिनु होला। नजानेर लागिन्छ, नजानेर गल्ती गर्छ। हामी पनि कुनै दिन माओ थियौँ, कुनै दिन खाओ पनि भन्यौँ, जे पनि भन्यौँ, तर राष्ट्र राष्ट्रियताको पक्षको लागि हामी बोल्नुपर्छ क्या। हामी त्यति कन्जुसाइ गर्न हुँदैन। धर्मले हाम्रो रक्षा गर्छ, धर्मलाई विनाश गर्यो भने हाम्रो विनाश हुन्छ। त्यस कुराले गर्दा हामी यो हो, यो हामी त्यसै ज्ञान फाल्न आएको होइन। यो देश नेताले धेरै बिगारे। यहाँ आम मैले यत्र धेरै मिडियाहरू हुनुहुन्छ, कतिले मेरो टिभीमा देखाउनुहुन्छ, म प्रतीक्षा गर्छु। तर हाम्रो धर्म संस्कृति र हाम्रो पुर्खाको नासो धर्मलाई हामीले बचाउनु पर्यो। हामीले त्यो मान्यतामा जानु पर्यो। अस्ति तपाईँको पत्रकार, राष्ट्रिय पत्रकारलाई प्रहरीले आफ्नो त्यो भित्रको उसले सबै खिच्यो भनेर पत्रकारलाई मारेर आगो लगाइदिँदा पनि तपाईँहरूले उसको पक्षमा नभएर राजाका पक्षले मारिदिए भनेर तपाईँहरूले प्रचार गर्ने त्यो गलत हो। सुध्रिनुहोस्। अब हामीले दलाल पत्रकारलाई पनि हामी बहिष्कार गर्छौँ। यो कुरा ख्याल गर्नु होला, एक दिन मूल्याङ्कन गर्ने दिन आउनेछ। त्यसकारण पछिका गल्ती हामीले सुधार्न पाउँछौँ। सुध्रेर आउनुहोस्। राष्ट्र राष्ट्रियता, धर्म संस्कृति, यो देशमा हामी जात जात 36 वर्णका नेपालीहरू एकदम मिलेर हाँसेर बसेको ठाउँ हो कि आज आएर हाम्रो देश मरुभूमि बनाए। यहाँ कोही पत्रकारहरूले सोधिदिन्थ्यो बुढा मात्रै हुनुहुन्छ, युवा छैन। युवा त सबै यिनले देशका उद्योग धन्दा कल कारखाना सबै बेचेर पठाए। अब यहाँ बुढाले हामीले नसुधारिदिए मेरा छोरा नातिले हिन्दू धर्म गर्न पाउँदैन, हिन्दू धर्मको कर्म गरेन भने मैले पाउँदैन, मेरा देवताले पाउँदैनन्। त्यसकारण धर्म संस्कृति र रक्षाको लागि हामी एक हुनु परेको छ। यी दलाल, भ्रष्टाचारी, मानव तस्करी, यी नेताहरूलाई हामीले जरैदेखि उखालेर फाल्नुपर्छ। यो त सामान्य कुरा हो। जनताले आम बलिदान दिएर यो उद्देश्य प्राप्ति गर्नका लागि लागेको छ। हामी लागेका छौँ। मर्नदेखि डराउँदैनौँ। बार बार मरिँदैन बाबु हो, एक बार मर्ने हो। धर्म र सत्यका पक्षमा मर्ने हो। मरे पनि हामीलाई भगवान्ले वैकुण्ठ लोक प्राप्त हुन्छ, सत्य लोक प्राप्त हुन्छ। हामीलाई यो विश्वास छ। म मरे पनि मेरो प्राण मर्दैन, मेरो आत्मा त रहिरहन्छ। म फेरि आएर म हिन्दू धर्म भोग्न पाउँछु नि। यो देवभूमि हो, यो देवभूमिमा देवको शक्ति छ। त्यसकारण यहाँ दलालले त यो त देश कब्जा गरिसक्ने थियो, तर दलालको जुन दलालले हाम्रो देशका दलालहरूलाई रोजे ती दलालहरूको पहिले नाश भयो। अब यी दलालको पालो आएको छ। अनि यो देश सुन्दर शान्त देश विशाल नेपाल होइन, विश्वमा शान्ति क्षेत्र भएर तपाईँ हामी मिलेर बाँचौँ, भाइचारा बाँडौँ, हामी एक आपसमा सद्भाव कायम गरौँ। हाम्रो यो नै धर्म हो, यही नै संस्कृति हो।
कृपया यहाँभन्दा अगाडि नबढिदिनु होला।
निषेधित क्षेत्र तोड्ने हो, तोड्ने हो तपाईँहरू। दर्शकबिन, उहाँले आफ्नो प्रतिक्रिया दिन चाहिरहनु भएको छैन।
नेपालमा गणतन्त्र छ, गणतन्त्रको व्याख्या तपाईँलाई आउँछ?
समर्थक हुनुपर्ने छैन भने माग्नु होला नि त।
मागि त रहेछ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने गणतन्त्र मागे होइन।
भएकै अधिकार राजाले बुझाउने भन्नुहुन्छ, के भने त
सुन्नु सुन्नु, फेरि कुरा फेरि के हो राजालाई बुझाउने भने? सबै सुन्नु, प्रत्यक्ष गणतन्त्रमा राजा हुन्छन् भन्ने तपाईँलाई थाहा छ कि छैन?
कसरी हुन्छ?
ल, गौतम बुद्धको राजा सुन्नु सुन्नु सुन्नु, गौतम बुद्धको बुवा, ए तपाईँ इतिहास पढ्नु न, तपाईँ इतिहास पढ्नु न, गौतम बुद्धको बुवा गणराज्यको राजा हो कि होइन?
संविधानभन्दा माथि रहने राजा गणतन्त्रको हुन्छ? सम्पत्ति कर नलाग्ने राजा गणतन्त्रको हुन्छ? होइन। हिजोको राजाको कुरा गरौँ न, ज्ञानेन्द्र शाह गद्दीबाट हटे पछाडि कस्तो अवस्थामा थियो?
सुन्नु तपाईँ, हिजो र आज अधिकार दिने कुरो त राजाले पाउने कुरा राजाले पाउँछ, जनताको सेवकले पाउने कुरो जनताले पाउँछ नि।
राजतन्त्र भनेको संविधानभन्दा माथि हुने हो कि होइन त्यो भन्नु त।
तपाईँ तन्त्र त तपाईँ भन्दै हुनुहुन्छ त, राजाले चाहिँ प्रजातन्त्र भन्ने, तपाईँ आफै राजतन्त्र भन्नुहुन्छ त हामीले के
हिजो त थियो त।
त्यत्रो संवैधानिक राजतन्त्र भनिराखेको छ, अब पत्रकारले नै त्यस्तो संवैधानिक राजतन्त्र भनेको छैन।
गर्ने भने क्या? राजा आफैले के अरे राजाले प्रजातन्त्र भनिरहने, देखियो नि। हजुर प्रजातन्त्र हुँदाखेरि त ज्ञानेन्द्रको हविगत देखिया हो नि, होइन?
हामीले कसले राजा संविधानभन्दा माथि भनेको छ, कसले माग्नु पत्रकारले कुरा
तपाईँ कसरी सुन्नु ज्ञानेन्द्रको यहाँ उहाँले सुन्नु एकछिन सुन्नुहोस् है, उहाँले के भन्नुभयो के अरे प्रजातन्त्र भएको बेला सुन्नु एकछिन सुन्न, सबैले नबोलाउनु न, सबैले एकछिन भन्नु, सुन्नु सुन्नु, अनि ठिक छ ठिक छ, यो संविधान यसरी गएको राम्रो।
यो होइन, यो मिडियाले राम्रो दिँदैन क्या सन्देश। नै यो मिडियाको सन्देशै राम्रो छैन।
तपाईँ अहिले उहाँले भनेको कुरा जवाफ दिन्छु क्या। हिजो प्रजातन्त्रमा राजा देखियो भन्नुभयो नि, हिजो प्रजातन्त्रमा दलहरूले प्रधानमन्त्री बनाउन नसकेपछि, निर्वाचन पनि गर्न नसकेपछि म चुनाव गरेर हस्तान्तरण गर्छु भनेर लिएको होइन। हिजो दलहरू असफल भएको कि राजा असफल भएको? नचाहिने कुरो गर्ने, इतिहास बिर्सेर बोलेर हुन्छ।
राजा कहाँ चाहिँ सफल भयो त?
हिजो दलले प्रधानमन्त्री दिन नसके होइन, संसदले प्रधानमन्त्री दिन नसके होइन, अनि
राजाले ल जनता नासो लयो भनेर खुर्कै जनता हात दिएन, दललाई दिएर दलले अहिले भ्रष्टाचार
राजा सफल चाहिँ कहाँ भयो त भन्नु नि त, सफल चाहिँ कहाँ भयो त हिजो?
जनताले साथ नदिकन राजा नेता तपाईँ हामी कोही पनि सफल हुँदैनौँ।
गरेर देशको लुट्ने।
जनताले कुरो बुझ्नु पऱ्यो के।
अनि जनताको विश्वास नभएका व्यक्ति राजा हुन्छु भनेर जनतालाई उचालेर अस्थिरता ल्याउने त
हे तेर्का सुन्नु, अनि काङ्ग्रेस र कम्युनिस्ट जनता उचालेर चाहिँ देश बनो त, तपाईँको जिन्दगी बनो, देश बनो।
तपाईँहरू बनाउनुहोस् न त।
आज बनाउनलाई त आएको नि, नत्र रोडमा किन आउनु पऱ्यो?
बनाउनु भनेर राजा चाहियो त?
हामी अब सुन्नु, राजासहित मिलेर, राजा जनता मिलेरै देश बनाउने हो।
देश बनाउनु र राजा ल्याउनुको के तात्विक अर्थ छ?
राजा जनता बिना बनाएको जस्तो हुँदैन, वेश्यालय खोलेर दलालहरू बढाएर नेपाली नागरिक बेचेर बनाएको मुलुक हामीलाई स्वीकार्य छैन।
छैन।
राजा र जनता मिलेर यो देश बनाउने हो।
अनि नानी भन्ने त दरबारमा थिए नि त, बेस्यालय शब्द तपाईँले उच्चारण गर्नुभयो
त्यो तपाईँलाई चाहिँ अब देश गतिलो भयो, तपाईँलाई अहिले लगेर थुन्नुपर्ने, किनभने प्रमाणित गर्न नसक्ने कुरो तपाईँ बोलिरहनु भएको छ होइन।
किन?
आरोप लगायो, सुन्नु, विधर्मीले सुन्नु, विधर्मीले लगाएको आरोप के यौनकर्मी नेपालमा बढेका छन् कि छैनन्?
सर पुस्तक सार्वजनिक भएका छन्, तथ्यहरू आएका छन् सर। दरबारभित्र नानीहरू थिए, दरबारभित्र राजाहरूले नानी राखेका थिए।
रक्सी मासीको उत्पादन भएको छैन? हजुर, तपाईँलाई थाहा छ?
थाहा छ, पुस्तक पढिएको छ सर।
गएर हेर्नुभयो? कसले लेखा पुस्तक? तपाईँहरू जस्तै धर्म छाडाले लेखा पुस्तक, गतिलो मान्छेले त्यस्तो पुस्तक लेख्छ? हावा कुरा गर्नुहुन्छ। पुस्तक लेख्ने मान्छेको योग्यता के? पुस्तक लेख्ने मान्छेको योग्यता के? हामीले लेखा पुस्तक पढ्नु न, हाम्रा पुराण पढ्नु, हाम्रा पुराण पढ्नु, हाम्रा शास्त्र पढ्नु।
अहिलेका यी उहीको लागि मात्रै हो। यी अहिलेका दल छन् नि त्यस्तै यी मिडियाहरू दलहरू थियो क्या, यी दल मिडियाहरूले दल बोलेर अगाडि
गतिलै मान्छेले लेखेको अहिलेको तपाईँहरूको नजरमा गतिलो मान्छे नवराज सुवेदी अहिले कमान्डर हुनुहुन्छ, जनसङ्घर्ष।
नवराज सुवेदी,
तपाईँ हेर्नु, सुन्नु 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 सुन्नु
उहाँकै इतिहासको एक कालखण्डमा किताब पढेर त्यही बोल्यो, काङ्ग्रेसले के बोल्यो त्यही बोलिदिने, माओवादीले के बोल्यो त्यही बोलिदिने,
ल नवराज सुवेदीको पुस्तकको जवाफ दिनुहोस् ल।
पृष्ठ 12मा ओमेगा घडी सम्बन्धी प्रकरणको विषय सुन्नु न, यस्तो
जनताको ठिकै हो भन्दा त्यही बोल्ने, त्यही बोल्ने। यो मिडियाको प्रचार भएको राष्ट्रवादी
राष्ट्रवादी
होइन,
यस्तो यस्तो
आत्मा लिएर आउनु पर्यो
भाग्नु है, तपाईँहरू
होइन, सुन्नु सुन्नु
पत्रकारहरूले।
नउचाल्नुहोस् नि उहाँलाई।
सुन्नु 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 सुन्नु, म सक्छु हरेक कुरा।
उहाँ प्रश्नको जवाफ दिन सक्ने बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
सुन्नु, तपाईँहरूलाई जोस आयो आफ्नो ठाउँमा छ, म हरेक
तर तपाईँको कुरा नमिल्काले
होइन, पत्रकार यत्तिको
कुराको जवाफ दिन सक्छु। सुन्नु सुन्नु
तपाईँको प्रश्न मिलेन, त्यसैले समस्या
बोल्छन् भने हामीले नबोल्ने किन?
सुन्नु सुन्नु, म नेपालको सुन्नु, म पनि पहिले के भने जन्मजातै राजा मान्ने, जन्मजातै यो हिन्दूको क्रान्ति गर्छु भने काठमाडौँ आएको होइन। जब यहाँको इतिहास पढियो, यहाँको धर्म संस्कृति परम्परा बुझ्यो, नेपालको भूगोल हेरियो, सामाजिक बनोट हेरियो, त्यो पछि के थाहा भयो भने राजा र हिन्दुत्व बिना यो देश चल्यो भने तराईतिर मुस्लिमहरूले कब्जा गर्ने, पहाडतिर क्रिस्चियनहरूले कब्जा गर्ने, अनि यो के अरे यो को को मार्क्स लेनिन, अब यो कहाँ कहाँ मरेका भूतप्रेत छन्, विश्वमा कुन कुन देशमा को को मरेका भूतप्रेत छन्, ती सबैलाई आदर्श मान्ने, घर घरमा देवी देवताको फोटो हटाउने, तिनीहरूको फोटो झुन्ड्याउने, यो भद्रगोल पारेर हाम्रो वेशभूषा ल हेर्नु त, म बाहेक यहाँ अरूको कुनै सांस्कृतिक पोसाक छ त होइन? यहाँ सोध्ने बौद्धिकहरू देख्यो देखेन अहिले म तपाईँलाई देखाउँला होइन, तपाईँलाई अहिले देखाउँला।
तर तपाईँहरूका समर्थकहरू चाहिँ छैन।
तर तपाईँ हाम्रो वेशभूषा, खानपान, धर्म संस्कृति परम्परा निधारमा टिको छैन, हिन्दूको छोराको हेर्नु ल होइन।
ल हेर्नु त, उहाँ बाको पनि छैन है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नु है तपाईँले।
यो सबै बनाएको कसले हो भन्नु न? यो सबै काङ्ग्रेस कम्युनिस्टले बनाएको। यो हिन्दुत्व कमजोर भएको छ, यो सबै काङ्ग्रेस कम्युनिस्टले बनाएको स्कुलिङबाट उत्पादन भयो। त्यही भएर यो उत्पादनको विरुद्ध हामी सङ्घर्षमा आयौँ। अब हामी स्वदेशी पोसाक लाउँछौँ, स्वदेशी लुगा लाउँछौँ, स्वदेशी संस्कृति मान्छौँ, स्वदेशी धर्म संस्कृति परम्परा र शासकीय स्वरूप पनि राजा सहितको हाम्रो सनातन परम्परा शासकीय स्वरूप ल्याउँछौँ।
होइन, राजा ल्याउने आन्दोलनका कमान्डर भनिएका नवराज सुवेदीले पुस्तकमा लेखेका ज्ञानेन्द्र शाहलाई भ्रष्टाचारका नायक भनेर संवैधानिक उन्मुक्तिका कारणले गर्दा अनुसन्धान नभएको भनिएको त्यो तथ्यको के हो वास्तविकता भन्नुहोस् न।
अहिले उहाँ आफै कमान्डर हुनुहुन्छ क्या तपाईँहरूको?
नवराज सुवेदीले के गर्नुभयो कसो गर्नुभयो उहाँले जिम्मा दिने हो।
तपाईँहरूको कमान्डर, आन्दोलनका कमान्डर ज्ञानेन्द्र शाहलाई उनले भ्रष्टको नायक भनेका छन्।
सुन्नु होइन, तपाईँ हाम्रो कमान्डर होइन, सुन्नुहोस् हाम्रो, सुन्नु न, हाम्रो कमान्डर होइन, त्यो समितिमा बसेका मान्छे जो जसले उहाँलाई कमान्डर बनाए उहाँको बारेमा उहाँहरूले जिम्मा लिने हो है।
तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ।
मेरो आन्दोलन सुन्नु, म नवराज सुवेदीले बनाइदिएको जोगी होइन क्या, मलाई नवराज सुवेदीले हिन्दू बनाइदिए होइन क्या। म जन्मजात हिन्दू हुँ, म मेरो धर्म संस्कृतिमा लागिरहेको छु, अर्काको ठेका लिएर म थोरै बोल्छु, म मेरो कुरा गरिरहेको छु नि, हामी आफै नेतृत्व गर्न आएको छौँ।
तपाईँले बनाउँछु भने त राजाले बनाएका हुन् नि त नवराज सुवेदी।
भोलि सुन्नु, यहाँ तपाईँ के सुन्नु, सुन्नु, राजा मान्ने र हिन्दू मान्ने कुनै एउटा व्यक्तिले गल्ती गर्यो भनेर समग्र तपाईँले आन्दोलनलाई आरोप लगाउन पाइँदैन।
अब अन्तिममा जस्तो
नवराज सुवेदी तपाईँहरूका होइनन्, नायक होइनन्,
उहाँ हाम्रो सदस्यमध्ये एउटा सदस्य हो क्या, कतिवटा ग्रुप छन् यहाँ आन्दोलन गरे, त्यो ग्रुपमध्येको एउटा सदस्य बनाए त एउटा झुन्डले बनायो, के गर्नुहुन्छ? त्यो झुन्डलाई सोध्नुहोस्, हामीलाई सोध्नु पर्दैन।
तपाईँहरूको पार्टी अध्यक्ष नै हुनुहुन्छ नि त्यो झुन्डमा त, महामन्त्री हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हुनुहुन्न कहाँ बेकार कुरा। भोलिपल्ट हामी को को गए सुन्नु, त्यो व्यक्तिगत कुरा हो कि पार्टीको निर्णय होइन।
लिखित राजीनामा गएको छैन।
सुन्नु सुन्नु, राप्रपाले सुन्नु, राप्रपाले निर्णय गरेर फलानु कमान्डर भन्यो भने चाहिँ त्यसको बारेमा हामीले जवाफ दिनुपर्छ। राप्रपाले निर्णय गरेका छैन, बाहिर बाहिर के के मिटिङ हुन्छन्, कसले बनाउँछन्, कसलाई भन्छन्, हिन्दू र राजाको बारेमा बन्ने कुरो सुध्रिन त पाइयो नि त। भोलि अब काङ्ग्रेस कम्युनिस्टकै नेता भोलि चाहिँ हिन्दू भएर आयो भने हामीले उनीहरूलाई त क्षमा गर्छौँ नि। त्यसै गरी नवराज सुवेदीले हिजो किताब लेखेर गल्ती गरे भने आज सुध्रेर आउनुभयो भने पनि उहाँलाई स्वागत छ। अरू जो जसले जे जे गल्ती गरे सबैलाई हिन्दू आन्दोलनमा आउँछन् भने हामीले उनीहरूलाई सुधार्दै लाने पनि त हो नि। धर्म संस्कृति परम्परा भनेको सबैको जस्तो अब तपाईँहरूले यहाँ सर्ट प्यान्ट लाएर आउनुभयो, भोलिदेखि मेरो अन्तर्वार्ता नलिनुहोस् भन्यो भने त अन्तर्वार्तै आउँदैन। त्यही भएर सहनको विकल्प छैन, हेर्नु, सहनको विकल्प छैन।
त्यस्तै त तपाईँहरूका समर्थकलाई पनि प्रश्न जाला नि, होइन?
जान्छ जान्छ भने सबैले आउनु पऱ्यो नि।
तपाईँको समर्थनमा आउनु भएको
आफ्नो वेशभूषा आफ्नो धर्म संस्कृतिमा गर्व नगरी कसरी हिन्दू हुन्छ? त्यही भएर हिन्दुत्व चाहिँ जीवनशैली हो है, एजेन्डा मात्र होइन। मैले बारम्बार भन्ने गरेको छु, राजा चाहिँ शासकीय स्वरूप हो है हिन्दूहरूको, त्यो एजेन्डा मात्र होइन। एजेन्डा मानेर हिँड्नेहरूले धोका दिन्छन् के, एजेन्डा चेन्ज गर्छन्।
अब अन्तिममा तपाईँहरू राजाका पक्षमा, यो देश नै हाम्रो पक्षमा छ, राजाका पक्षमा छ भनेर भन्नुहुन्छ। यही बिचमा गणतन्त्र पक्षधरहरू चाहिँ कि राप्रपाको अध्यक्ष हुने पूर्व राजा ज्ञानेन्द्र शाह कि श्रीपेच चुनाव चिन्ह लिएर उठ्ने, त्यसरी आए भइगयो नि त, संविधान संशोधन गर्ने भयो, राजा बन्ने भयो, महाराज बन्ने भयो हुन्छ भनेर गणतन्त्रवादीहरू तपाईँहरूलाई त्यस्तो भन्छ।
अनि यस्तो क्या, यस्तो यस्तो होइन, यस्तो यस्तो हेर्नु, तपाईँ मेरो आश्रमको सदस्य बन्नुभयो भने म तपाईँलाई योगी बनाउन खोज्छु। योगी बन्नुहोस् यार, ध्यान गर्नुहोस्, भगवान् छान्नुहोस् भन्छु हो। एउटा जडियासँग साथी गराउनु भने जाँड खाउँ यार, साँझ पऱ्यो अब दिउँसै जाँड खाउँ भन्छ हो। अब भोलि कुनै पकेटमारसँग दोस्ती गर्नु भने ए यो बसमा त अलि धनी मान्छे छन् क्या, पकेट मारौँ भन्छ। नेताहरूले चुनाव लड्ने, त्यही मनपरी गर्ने, भ्रष्टाचार गर्ने, मान्छेलाई उल्ल्याउने बिल्ल्याउने जानेका छन्। उनीहरूले राजालाई पनि त्यस्तै गरौँ भने हो, तर हाम्रा राजा त्यति मूर्ख छैनन्, दलीय स्वभावमा आउँदैनन्, सर्वमान्य भएर बस्छन्।
उनी चुनावमा लड्ने आँट राख्दैनन्।
हट, आँटको कुरा हो त्यो, आफ्नो लेभल घटाउने काम गर्दैनन्, आफ्नो लेभल घटाउने काम गर्दैनन्।
जनमत छ भने जनताको माझमा आउनु न।
होइन, तर
हिन्दूको देशमा, राजाको देशमा हिन्दू र राजाको नाममा जनमत सङ्ग्रह हुँदैन, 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 हुन पनि हुँदैन, बेकार।
हजुरको राम्रो हुन्छ, म यसरी बस्छु नि साइडमा, बाइक भएन दिनु।
सधैँभरि नेपालीको शिर झुकेको छ, हिमाल पहाड तराईको शिर झुकेको छ, हाम्रा महिलाहरूको अस्मिता बेचेको छ, सार्वभौम सत्ताको अस्तित्वमै मेसिएको छ। नेपाल सरकारको चाबी नेपालमा हुनुपर्छ। विकासको लागि चाहिँ हामी समुद्र पारका देशसँग, छिमेकी देशसँग सल्लाह गरेर जाउँला। अर्को कुरा पनि भन्छु, छिमेकी राष्ट्रका चीन र भारतका नेताले पनि सुन्नुहोस्, Your Excellency Modi, Your Excellency Xi Jinping, please be focus.
And the way to maintain the peace in Nepal, that will be the asset for your. अनि आइरन गेटहरू आफै खुल्नेछन्, रक्तपात हुने छैन।
हजुर सर, अब अस्तिको 15 गते घटनालाई थोरै सम्झेँ सर मैले, त्यो घटनातिर म गइनँ सर।
प्लिज प्लिज भन्नुहोस् भन्नुहोस्।
हजुर त्यस दिन आउनु भएको थियो भने त्यति साह्रो उच्छृङ्खल नहोला कि भनेर म।
म आएन, किन आएन भनौँला।
हजुर हो, हजुर हुन्छ, किन आउनु भएन सर त्यो नि भनिदिनु न, खुलाइदिनु हजुर।
म भने हाम्रो राप्रपाले नैतिक समर्थन दिएको थियो, राप्रपाले आह्वान गरेको थिएन।
हजुर
शान्तिपूर्ण एजेन्डा मिल्ने हिन्दू राष्ट्रको स्थापना, संवैधानिक राष्ट्र सहितको प्रजातन्त्रको लागि शान्तिपूर्ण हुने जुनसुकै आह्वानमा पनि हामी राप्रपाका कार्यकर्ता नेताले जानको लागि चाहिँ हामीलाई अनुमति थियो। त्यहाँ चाहिँ म चाहिँ दुर्गाजीको छ नि, अरू सबै राम्रो, उहाँले उठाएको सहकारीको कुरा राम्रो, जनताको आवाज राम्रो, तर अभद्र भएर गाडी हाँकेर गएछ। त्यस्तो गाडी अहिले हामी हाँकेर जान सक्छौँ नि, तपाईँ हामी जान सक्छौँ नि। त्यो भनेको हाम्रो पहिचान होइन, राष्ट्रवादीको पहिचान त्यो हुँदैन, देशभक्तको त्यो पहिचान हुँदैन। शत्रुका अगाडि छाती थापिन्छ, शत्रु राष्ट्रले हानेको गोली को कुरा हो। त्यहाँ चाहिँ त्यो कमजोरी भएको थियो, त्यो कमजोरी आज यहाँले देख्नु भएको छैन।
त्यो कमजोरी गर्ने राप्रपाकै केही वरिष्ठ नेताहरूलाई पनि देखियो सर, हामीले देखेका थियौँ।
र हाम्रो वरिष्ठ होइन, म भन्छु हाम्रो होइन, कहीँ पनि एक ठाउँमा देख्नुहुन्छ रविन्द्रजीले र हाम्रो चाहिँ धवलजीले आएर लट्ठी उठाएको, ढुङ्गा हानेको अथवा गुलेली हानेको, टायर बालेको कहीँ देख्नु भएको छ?
धवल शमशेर राणा, रविन्द्र मिश्र, रविन्द्र ढुङ्गा हानेको त देखियो, ढुङ्गा हानेको त देखिएको छ।
हजुर हजुर, रविन्द्र मिश्र र धवल शमशेरले पक्कै ढुङ्गा हान्दैन, मलाई विश्वास छ। त्यसैले त्यो त के भन्दाखेरि राष्ट्रवादी नेतालाई राष्ट्रघाती मुद्दा लगाएको छ, त्यो सरकारको नालायकपन हो, नामर्दीपन हो।
यो चाहिँ राज्यमा हामीले होइन, राजाले नै एक प्रकारको राज्यमा सफलता भयो भनेर छोडेर उनीहरूले बाधै आफ्नो चाहिँ दिएर राखेको। यत्रो 17,000 मान्छे मरेर आएको एउटा तन्त्रले राम्रो गरो भनेको थियो। अब हामी जस्तो बुढा मान्छे 70 वर्ष माथि कटिसकेको मान्छेले हेर्दाखेरि पनि मुलुक सहज ढङ्गले चल्न सकेन। मुलुकमा अत्याचार हिंसा बढ्यो, विभिन्न काण्डहरू बढे। अब त्यसो भइसकेपछि यसरी हामी पनि एक थोपो खुन शरीरमा रहन्जेल चुप लागेर बस्न हुँदैन भन्ने एउटा साहस आयो। म त्यसैको रूपमा सोलुदेखि यहाँसम्म आएँ। यहाँ जानुपर्छ, मलाई लागेका दुईवटा कुरा भन्नुपर्छ। भेटेहरूलाई म तपाईँ पत्रिकामा
हिमाली जिल्ला सोलुखुम्बुमा तपाईँ मात्र हो कि अरू पनि आउनु भएको छ?
आउनु भएको छ छन् लिएर भन्दा पनि साथीहरू म उसको यहाँ जिल्ला अध्यक्ष नै हुनुहुन्छ, केन्द्रीय माननीय नै के अरे केन्द्रीय सदस्य नै हुनुहुन्छ।
कतिजना लिएर आउनु भएको छ? हजुर,
त्यहाँबाट अरू पनि साथीहरू त धेरै हुनुहुन्छ। अलिक चाहिँ अहिले जिल्लाबाट काठमाडौँमा अलिक बढी बसोबास पनि गर्छन्, जिल्लाकै मान्छेहरू त्यसरी पनि आइरहेछन्। अब हामी 15-20 जना बढी आएका छौँ टाढादेखि भएकाले।
यसै आन्दोलनलाई समर्थन गर्नु, काँडे तार फोड्नको लागि, बारलाई फोड्नको लागि सक्नुहुन्छ तपाईँले?
हो हो, अथवा त्यो चाहिँ के अझ के पर्छ भने हामी विचार अगाडि लाने हो। विचारले हामीले फोडिसकेका छौँ, अब जनता अगाडि आइसकेका छ होइन।
कसरी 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 विचारले फोड्नु?
अब यिनीहरू एक प्रकारले अहिलेको सरकार असफल भएकाले यिनीहरूकै उपज यत्र यत्र आन्दोलनहरू छन्, कृषकका आन्दोलनहरू, अन्य आन्दोलनहरू छन्। यी सबै आन्दोलनहरू यो सरकारले काम गर्न नसकेकै उपज हो। यो भएकाले अब यो त भइसकेको छ, किनभने यिनीहरू हिजो राजाले आफ्नो परिवारलाई साथ दियो, परिवारका मान्छे नै सबैतिर अवयव भए भनेर चाहिँ एक प्रकारको अब कम्युनिस्ट राज्य भनेर उनीहरू आएको 17,000को खुन बगाएर त्यही आहालमा होली खेलेर आएको सरकार अहिले गएर प्रचण्डकी छोरी प्रधानमन्त्री के अरे गाउँपालिकामा जानुपर्ने, ज्वाइँ मन्त्री हुनुपर्ने, भाइ आफ्ना पहोदामा जानुपर्ने, उनीहरूले नै करोडौँ पैसा कमाउनु पर्ने, अनि एउटा राजा थेग्न सकेन सानो मुलुकले भनेका बेला यहाँ त हजारौँ राजा भएर निक्ले ठाउँ ठाउँ गाडी घोडा दुनियाँ। अनि यहाँ चाहिँ दुनियाँको चाहिँ करले, सारा करले कसैले थेग्नै नसक्ने खालको कर तपाईँ हामीलाई देखेको करे खालको छँदैछ। अदृश्य करहरू जस्तै व्यापारीमा लगाएको कर हामीले तिर्नुपर्छ, अन्तत कर उनीहरू त मध्यस्थता गरिदिने हुन्, तिर्ने जति हामीले हो। अनि यो चाहिँ ठुला माछाले साना
माछा खान्छ भन्ने हामीले कथा पढेका थियौँ, त्यही प्रकारको आयो।
अब यो भनिदिनु न त तपाईँ अन्तिममा राज संस्था पुनर्स्थापना हुन्छ
हजुर, राज संस्था पुनर्स्थापना हुन्छ, हुन बाध्य बनाए यिनै नेताहरूले बनाए।
कसरी सम्भावना?
सम्भावना त छ्याङ्गै देखिहाल्यो। अहिले यो यही यसैको उपज यत्र यत्र मान्छेहरू अगाडि बढ्न पर्ने
तपाईँहरूको आन्दोलन दिन प्रतिदिन न्यून हुँदै जान्छ।
न्यून भएको छैन।
15 गते 25 गते 25 गतेको जनलहर हेर्नुहोस्, 15 गतेको हेर्नुहोस्, त्यसपछि पछिका चाहिँ तपाईँको अस्तिको 26 गतेको हेर्नुहोस्, अनि आजको हेर्नुहोस् न, खस्किरहेको छ नि।
न्यून किन भएको छैन भनौँ, यो अहिलेको होइन, गाउँ गाउँमा कसैको चित्त बुझेको छैन, तर सबै मान्छे एकैचोटि अब चाहिँ खगार बनाउन सकिँदैन। यो प्रतिनिधिमूलक आन्दोलन हो, खालि हाम्रो निरन्तरता हो।
होइन, प्रतिनिधित्वमूलक आन्दोलन त अब त हजुरले भन्नुभयो होइन, तर पनि आन्दोलन त न्यून भन्दा पनि जति उपस्थिति हुनुपर्ने थियो दिन प्रतिदिन बढ्नुपर्ने ठाउँमा घटिरहेको छ भन्ने कुरा मैले।
अहिले यो बढ्छ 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 बढ्छ। यो चाहिँ कसरी बढ्छ? यो चाहिँ अहिले चाहिँ आह्वान नै भएको छैन। वार्ड स्तरदेखि जनताको स्तरदेखि सबै मान्छे एकैचोटि ल्याएर राख्नु हुँदैन। फेरि यिनीहरूले सरकारले पनि हिजोको आन्दोलनमा के थियो भने यति साह्रो बदमासी नगर्ला, किन दुनियाँ मारेर ल्याएको भनेर पत्रकारै मारिदिए। अब चाहिँ पत्रकारले नै सही कुरा बोल्न नपाउने, उसलाई चित्त अब तपाईँलाई गणतन्त्रको पक्षमा मात्रै तपाईँले बोलिदिनु भयो भने तपाईँ बाँच्नु होला, होइन तपाईँलाई यदा कदा यत्र पत्रकारहरू हुनुहुन्छ, विभिन्न पत्रकारहरूलाई वास्तवमा बाले भनेको कुरा पनि ठिक हो भन्ने लाग्यो र अलिकति समर्थनको कुरा गर्नु भने त्यो पत्रकारै मारिदिने त्यस्तो खालको भइसकेपछि अब यसले मोड फेर्छ नयाँ ढङ्गले, यो निरन्तरता बढ्छ, यो न्यून हुँदैन। त्यतिकै मान्छेहरू आएका होइनन्, अब यो एउटा प्रतिनिधिमूलक ढङ्गले आइसकेका छन्, मन मनबाट आएको छ। अब त्यो मान्छेले मन जित्न नसकेपछि।
यहाँबाट जाने।